सन् 2014मा नेपाल पहिलो पटक T20 विश्वकपसम्म पुग्दा नेपाली राष्ट्रिय क्रिकेट टिमका फिनिसर शरद भेषवाकरको महत्त्वपूर्ण योगदान छ। आक्रामक फिनिसरका रूपमा परिचित शरदकै प्रेरणादायी प्रदर्शनमा नेपाल पहिलो पटक विश्वकपमा स्थान बनाउन सफल भएको थियो। उक्त विश्वकप छनौटमा शरदले 46.66को औसतमा 140 रन बनाएका थिए। सन् 2012मा हङकङ विरुद्धको T20 खेलमा नेपाली सिनियर टिममा डेब्यू गरेका उनले 2014मा युनाइटेड अरब इमिरेट्स UAE विरुद्ध लिस्ट ए क्रिकेटमा डेब्यू गरेका थिए। शरदले अन्तर्राष्ट्रिय मान्यता प्राप्त क्रिकेटमा पनि सन् 2014मा नै डेब्यू गरेका थिए। उनले T20 अन्तर्राष्ट्रिय क्रिकेटमा सन् 2014को विश्वकप मार्फत नेपालबाट डेब्यू गरेका थिए। एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा भने उनले सन् 2018मा नेदरल्यान्ड्स विरुद्ध खेल्दै करियर थालेका थिए। उनै शरदले सामाजिक सञ्जालमा नेपाली क्रिकेट र सबैमा धन्यवाद छ भन्दै अन्तर्राष्ट्रिय खेल जीवनबाट सन्यासको घोषणा गरेका छन्। हङकङमा भएको हङकङ अन्तर्राष्ट्रिय सिक्सेसमा नेपालले आफ्नो अन्तिम खेल खेलेसँगै शरदले आधिकारिक रूपमा राष्ट्रिय टिमबाट बिदा लिएका हुन्। प्रतियोगितामा नेपालले 5 खेल खेल्दा शरद एकपटक मात्र राष्ट्रिय टिमको जर्सीसहित प्रतिस्पर्धामा उत्रिए। उनले प्रतियोगिताको बल लिगमा श्रीलङ्का विरुद्ध खेल्दा 1 रन मात्र जोडेका थिए।